दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय खरो आवाज दिँदै आइराख्नुभयो, विशेष गरी सरकारलाई र विभिन्न व्यथितिमा खरो आवाज सँगसँगै खबरदारी गर्दै आइराख्नु भएको आज हामीसँग प्रखर वक्ता साथै अभियन्ता गोपाल थापा हुनुहुन्छ। सर स्वागत छ।
हस् नमस्कार।
आज हामी काठमाडौँ पछाडि राखेर बोलिरहेका छौँ। यही सहर हो, हिजो मात्र अर्थात् 2 दिन अगाडिको अविरल वर्षाको कारण ठुलो धनधनको क्षति भएको छ, तर तपाईँहरू जस्ता अभियन्ताहरू चाहिँ यो घटनाबाट टाढा रहेको आरोप लागेको छ। ती जनता अर्थात् ती प्रश्न गर्ने व्यक्तिलाई तपाईँको प्रश्नको जवाफ के छ?
अब हामीलाई उहाँहरूले प्रश्न गर्नु एउटा जायज छ।
हो, स्वीकार्नुहुन्छ?
म अब तपाईँको पहिला नम्बर के भन्छ भने यो तपाईँको बाढी पहिरोबाट जति मान्छेहरूले अब देवासन भयो, ज्यान गुमाउनु भयो होइन, कुनै पनि एउटा तपाईँको सहयोग पाउनु भएन र अब अलिकति पीडितहरूलाई म सान्त्वना पनि दिन चाहन्छु र अब अलिकति तपाईँको ज्यान गुमाउनु हुने र मृतकहरूको लागि चाहिँ मलाई बडा भित्रदेखि नै बडा दुःख लागेर आएको छ र त्यसको लागि म तपाईँको श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु।
ए भनेपछि तपाईँहरू जस्तो अभियन्ताहरू चाहिँ श्रद्धाञ्जली दिने, कसैको आँसुलाई चाहिँ सामाजिक स्तरमा आएर बोलिदिने, तर तपाईँहरू चाहिँ त्यो घटनालाई प्रत्यक्ष रूपमा निहाल्ने घटना अर्थात् निहाल्ने काम चाहिँ तपाईँहरूबाट हुँदैन।
र यस्तो हो, म तपाईँलाई भन्दैछु। र अर्को कुरा चाहिँ के त भन्दाखेरि तपाईँ पीडितहरूलाई तुरुन्त राज्य र कुनै पनि सङ्घ संस्था भएर अहिलेसम्म मै हुँ भनेर तपाईँको जुङ्गा मुसारेर बस्ने व्यक्ति र निकायहरूले गएर अविलम्ब तपाईँको दिनु पर्यो, राहत दिनु पर्यो, सहयोग गर्नु पर्यो। अब तपाईँले भनेको कुरा ठिकै हो होइन। अब तपाईँले भन्नु खोजेको कुरामा म के भन्न आएँ भन्नु होला भने तपाईँले मलाई भन्नुभयो त मेन कुरा तपाईँले के भन्नुभयो भन्दाखेरि हामी आएर बोलिदिने, हामी बोलिदिने, झकझगाइदिने, सुझाव गरिदिने, कहाँ कमी कमजोरी छ भनेर एउटा बताइदिने पनि त तपाईँको दिने भन्दा दिलाउने पनि त ठुलो हो नि त होइन र?
हो हो
त्यो जो निकाय हो, जो सरकार हो, जो बाढी पीडित र तपाईँको दैविक प्रकोपमा हामी तयारीमा बसेका छौँ भन्ने मान्छेले आजसम्म कान तेल हालेर निधाएर किन बसेको? तपाईँको ठाउँ ठाउँबाट हिजो पनि मलाई धार्दिङबाट फोन आएको थियो।
हो।
हेर्नुहोस्, तपाईँको मुगलिङबाट 6 बजे हिँडेको तपाईँको झ्याप्ले खोलामा 10 बजे, ढिलाको 10 बजे आउँदाखेरि त्यहाँबाट जाम नगराइकन गाडी खोलिदिएको भए एउटै गाडी पनि मर्ने थिएन मान्छे एउटा।
त्यसो भए ती कुरामा प्रश्न गर्ने तपाईँको कर्तव्य हो कि त्यहाँनिर गएर चाहिँ खबरदारी गर्ने तपाईँको दायित्व
अब हेर्नुहोस्, खबरदारी भन्दा तपाईँले भन्नु खोजेको नै हामी पनि त तपाईँको एउटा चित्रगुप्त एउटा तपाईँको ऊ भगवानै त होइन, हुन लाग्नुभन्दा पहिला त हाम्रो पनि त एउटा यथास्थानबाट भन्ने बित्तिकै साधन स्रोत तपाईँको केही कुराले नै पुग्न सकिन्न होइन।
हो? हो।
तर एउटा कुरो हो, तपाईँको एउटा सुरक्षा निकाय चेक जाँचको लागि चाहिँ तपाईँको नौबिसेभन्दा तपाईँको नागढुङ्गाभन्दा तल टायल घरसम्म ट्राफिक प्रहरी बस्नु हुने। अहिले दैविक प्रकोप र अलिकति अप्ठ्यारो पर्दा जाम हुँदा पहिरो आउने ठाउँमा चाहिँ तुरुन्तै सुरक्षा निकायले तपाईँको केही पनि सहयोग गर्न नसक्नु र सारा मान्छेले एउटा तपाईँको पहिरोबाट पुरिएर ज्यान गुमाउनु पाउनु, 24 घन्टा पनि तपाईँको कुनै पनि सरकारी निकायले खोजी नीति नगर्नुको लागि चाहिँ हामीले तपाईँहरूकै मिडियाबाट के भनेको भन्दाखेरि यस्तो कामको चाहिँ राम्रो भएन देशमा।
तपाईँ जस्तो अभियन्तालाई थाहा छ कि छैन यति बेला जुन घटना यति बेला 3 दिनदेखिको अविरल वर्षाको कारण घटना घट्यो, त्यसपछिबाट गृहमन्त्रीको राजीनामा मागेको छ। एउटा घटनाकै आधारमा गृहमन्त्रीको राजीनामा माग्नु उचित हो?
गृहमन्त्रीको राजीनामा माग्नु त ढिला भयो, माग्नै पर्दैन, नैतिकताको आधार राजीनामा दिनुपर्छ। गर्नु नसक्ने के गरिबसिया थियो? गृह मन्त्रालय भने तान्चुने मन्त्रालय हो।
त्यो प्रश्न तपाईँमाथि पनि त उठ्ला नि।
म माथि नै उठोस्, मलाई थाहा पनि छ। एउटा गृहमन्त्री भनेको त प्रखर तपाईँको एउटा चतुर हो, एउटा एक्टिभ, एउटा तपाईँको दया माया, एउटा जनप्रेमी एउटा हुनुपर्छ नि। तपाईँको चुपो लागेर बसेर के गरेका कुरा गर्ने, त्यो लुत्रुक्क परेर हामी सहयोग गरेका छौँ, राहतमा हामी खटेका छौँ भन्ने राहत कहीँ पनि पाएको छैन
त्यस्तो हो भने त अभियन्ताले चाहिँ कहाँ देखायो त आफ्नो खुबी, आफ्नो प्रतिभा, आफ्नो कर्तव्य, आफ्नो जुन खालको क्षमता चाहिँ कहाँ देखायो त? 4 घन्टादेखि एउटा छतमाथि बसेर गुहार माग्दै गर्दा सरकारले सकेन, तर तपाईँ जस्तो अभियन्ताले त्यहाँ जुट्नु पर्दैन थियो?
होइन। हामीले नै जुटेका, हामी गएका पनि हो। मैले तपाईँलाई अघि नै पनि भनिसकेँ, सरकारले सक्छ। तपाईँको एउटा अभियन्ताले त तपाईँको अगुवाई गरेर बतायो, लागेको कुरो बताइदिने हो नि त। तपाईँको टहरा माथि बसेर बचाऊ बचाऊ भने मान्छेलाई हामी चिल होइन गएर टिप्नलाई, हामी ड्रोन होइन। सरकारले त हेलिकप्टर लगेर टिप्न सक्थ्यो नि,
तपाईँहरूसँग त्यो खालको क्षमता छैन। तपाईँहरूसँग हेलिकप्टर भनेपछि अभियन्ताले एउटा हेलिकप्टर मागेर अर्थात् हेलिकप्टरलाई कल गरेर उद्धार गर्ने क्षमता छैन।
हामीसँग छैन नि। अब हामीसँग औजार छ, हामीसँग कसले दिन्छ भने त राज्यले यत्रो हेलिकप्टर दुन्ने दिवाना, तपाईँको बर्थडेमा केक बोक्ने, सारा मान्छेको दुन्ने दिवाना गर्न लाने, एउटा तपाईँको जन्म उत्सव मनाउने, तपाईँको संविधान दिवस मनाउने, शिवरात्रि चाडपर्वमा दुनियाँमा सारा तपाईँको आकाशैभरि हेलिकप्टर घुम्छ।
हो।
तर अहिले तपाईँको जुन आपत परेर ज्यान बचाऊ बचाऊ भनेर टहरामाथि बसेका मान्छेलाई तपाईँको हामीले मात्रै के गर्न सक्छौँ? हामीले त एउटा अगुवाई गरिदिने हो, सरकारलाई सुझाव देखाइदिने हो, यहाँ यस्तो रहेछ पत्र भनिदिने हो नि त।
त्यसो भए हामीले अब अहिले पछिल्लो समय सरकारले चलाउन सकेन भने प्रहरीलाई दिनु, ए नेपाल आर्मीलाई दिनुपर्छ भनेर जति प्रचार गरिरहेका छौँ, सेनाको हेलिकप्टर कहाँ थियो त्यति बेला?
होइन, सेनाको हेलिकप्टर सेनालाई पनि अब त्यही हो नि। अब हेर्नुहोस्, आपत विपद पर्दा, तपाईँको बाढी पहिरो आउँदा, कुनै पनि दैविक प्रकोप पर्दाखेरि, कुनै पनि तपाईँको ठुलो अब आदेश तपाईँको चेन कमान गरिरहनु पर्ने थिएन त होला होइन। उहाँहरूको हेलिकप्टर अब कहाँ गर्नु भएन भने सेना प्रहरीले सहयोग नगरेको चाहिँ मैले भन्न मिल्दैन, गरेको छ। तर फिल्डमा जानुभयो, गर्ने जति गर्नुभयो होइन।
उहाँहरू फिल्डमा जानुभयो, डुङ्गा लिएर जानुभयो, तर डुङ्गा भन्दा नि हेलिकप्टरको ठुलो भूमिका थियो।
अब अलिकति बडा साहबहरूलाई त झरी लागिहाल्यो, झरी लागेर बाहिर अब छाता लिएर निस्किनु नसक्ने अवस्था भए त कोठामा बस्नुभयो।
हो
त्यसो भएको कारणले ढिलाइ भएको हो, नत्र भनेदेखि तपाईँ गएर फिल्डमा डुङ्गा गर्ने, तपाईँको सहयोग गर्ने। अहिले पनि बिहान पनि तपाईँको कुरामा भने मेरो एउटा तपाईँको एउटा भाइले मलाई पनौतीबाट फोन गरेको थियो, दाइ त्यो बेथान फोक भन्ने ठाउँमा कति घर लडे, गोठ लडे, पहिरो आए, रुख ढले, राम रुम्मे म परेको ठाउँ एउटा लास देखिने मान्छे छैन, कोही सुरक्षा निकायलाई पनि यस्तो किन नभएको होला, काहीँ पनि कोही मान्छे छैन दाइ भनेर मलाई एउटा फोन आएको थियो होइन। मलाई फोन आएपछि उहाँहरूले के भन्ठान्नु भने म सामाजिक अभियन्ता हो, अलिकति झगझगाइदिनुहुन्छ कि, सरकारको कानसँग पुर्याइदिनुहुन्छ कि, मिडियामा बोलिदिनुहुन्छ कि भनेर मलाई बिहान त्यो भन्नुभएको थियो। तर अहिले भनौँ न, राम्रोसँग सरकारले यत्रो आपद विपद पर्दा, यत्रो अप्ठ्यारो पर्दा झन्डै 200 जनाले त ज्यान गुमाइसकेको छ, कतिको त तपाईँको गणना भएकै छैन, काउन्ट हुनु बाँकी नै छ।
हो हो।
यस्तो समयमा पनि चुप्प लागेर एउटा तपाईँको दौडधुप नगर्नु, एउटा काहीँ खोजी नीति नगर्नु, एउटा हामी छौँ तपाईँहरू पनि लाग्नुहोस् नभन्नु, सारा व्यापारीहरूदेखि लिएर तपाईँ जोसुकै व्यवसायमा लागेका हेलिकप्टर होस् जोसुकैलाई पनि एउटा आपतको घडीमा तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है भन्ने कुरो त सहयोगको अपिल त तपाईँको सरकारले गर्ने हो नि त
त्यो नि हो। तर यति बेला हिजो भूकम्प पीडितहरूको पालै उडाउने गरी हेलिकप्टर पुग्यो, तर यति बेला विपदमा परेका ती छानामाथि बसेका व्यक्तिलाई उद्धार गर्नको लागि हेलिकप्टर गएन भनिरहेका बेला हुन त विभिन्न सुरक्षा होला, पानी परेको झरी अर्थात् वातावरणको सन्तुलन नमिलेको कारण पनि हेलिकप्टर नगएको होला, त्यो फरक पाटो छ। तर केही हदसम्म जनताको लागि चाहिँ सरकार अलिकति निरीह भयो कि भन्ने प्रश्न गरेका छन्। ती प्रश्नहरूको जवाब अभियन्ताले दिन सक्छ?
होइन। त्यो अभियन्ताले दिन सक्छ, नियर त भएकै हो, काना तेल हालेर बसेकै हो, देखेर नदेखे जस्तो गरेकै हो। सरकारले अहिले कुरा के गरेको भन्दाखेरि छलकार गरेको हो। यो सरकारले सरकारको दायित्व पुरा नगरिकन छलकारको षड्यन्त्रमा गरेको छ। अब जनताले के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि सरकार जनताको लागि छैन, कुनै पनि सुरक्षामा पनि छैन, खानपिनमा पनि छैन, दिनुपर्ने मान्छे छैन, केहीमा छैन, छलकारमा मात्रै छ।
भनेपछि जनता जाग्नु पर्यो भन्ने हो तपाईँको भनाइ?
हजुर, जनता नजागिकन त उपाय छैन।
जनता जाग्नु पर्यो भन्ने हो?
अब जनताले देखिहाल्नु भयो नि।
हो, जनताको लागि आवाज उठाइरहेका दुर्गा प्रसाई यति बेला पक्राउ पर्नुभएको छ। सम्भवतः आज धरोटीमा छाड्ने व्यापक चर्चा पनि छ। हिजै मात्र उहाँलाई बिना शर्त रिहाई गर्नुपर्छ भन्ने पनि थियो। अब त्यसो भए जनताको लागि आवाज उठाउँदै आइरहेका दुर्गा प्रसाईको जुन खालको एजेन्डा छ, जुन खालको एउटा उहाँले उठाउनु भएको विषय छ, तपाईँ कतिको स्वागत गर्नुहुन्छ ती कुरा?
म उहाँको कुरालाई अहिलेसम्म सबै कुरा राम्रो सत्य यथार्थ भएको हुनाले स्वागत योग्य नै छ, म मान्छु पनि। मैले किन भनेको अस्ति पनि मैले भनेकै छु, किनभने दुर्गा प्रसाई जस्तो एउटा राष्ट्रिय अभियन्ता हो, राष्ट्रको एउटा आवाज उठाएको छ, भुइँ मान्छेदेखि लिएर साराको उ गरेको छ। अब यहाँ हेर्नुहोस् न, अपराधी भ्रष्टाचारी चाहिँ तपाईँको सत्तामा बस्दिने, राम्रो कुरा बोल्ने, जनताको र सबैको हित बोल्ने मान्छेलाई चाहिँ लहर थुनिदिने, पक्राउ गर्ने, यो कामले गर्दाखेरि राम्रो भएन। दुर्गा प्रसाईलाई तपाईँको अविलम्ब बिना शर्त रिहाई गर्न हतार पनि भइसक्यो। त्यही भएर मैले अस्ति तपाईँको उसमा नि मैले भनेको थिएँ दसैँ मान्नुपर्छ। किन भन्दाखेरि एउटा दुर्गा, उहाँको नाम पनि दुर्गा, दुर्गा भगवतीको उहाँले मन्दिर पनि राखेको छ, दुर्गा भगवतीको उपासक पनि हो उहाँ। त्यसो भएको हुनाले दसैँ धुमधामसँग मनाउनु पर्छ, विजय गर्नुपर्छ। विजयदशमी भने के त भन्दा दानव र भ्रष्टाचारी अन्याय अत्याचारीको अन्त्यको लागि पनि दुर्गा प्रसाईको विजय हुन्छ, विजयादशमी मनाउनु पर्छ। अब तपाईँको भोलिसम्ममा दुर्गा प्रसाई छुट्नुहुन्छ, त्यस कारणले नि हौसलाको लागि पनि हो। तपाईँको देशमा परेको आपतको र तपाईँको बाढी पहिरोको कारण त दसैँ मनाउनु नहुने होला, त्यो कुरा बेग्लै कुरो हो होइन। त्यसो भएको हुनाले हिजोको दिनमा हामीले भनेका छौँ, जसरी पनि त्यो कुरा हुन्छ नै। र जनताको लागि जसले आवाज सत्य तथ्य हो, सत्य भनेको जायज हो, सत्य भनेको ढिला हुन्छ, तर सत्य सत्य नै हुन्छ।
होइन, हिजो आन्दोलन गर्दै गर्दा दुर्गा प्रसाईका समर्थकहरूले सडकमा बसेर अर्थात् माइती घरदेखि बानेश्वरसम्म बसेर चाहिँ यदि दुर्गा प्रसाईलाई रिहाई गरेन भने हामी माइती घरमै दसैँ मनाउँछौँ, टीका लगाउँछौँ अर्थात् यो दसैँ बहिष्कार गर्छौँ भन्ने आवाजकै कारण आज उनलाई धरोटीमा छाडेका हुन् त।
होइन, छोड्नु परेको नि, नछोड्ने हो र भने सारा जनतादेखि लिएर यत्रो दैविक पहिरो बाढी पहिरोले यत्रो अन्यल भएको छ। राम्रा राम्रा प्रखर अभियन्ता र तपाईँको एउटा भनौँ न अभियान चलाएर हिँड्ने व्यक्तिलाई लगेर थुनेको छ। कसैको कुरा एउटा के भन्दा राज्यमा कसैले बोल्नै नपाउने, लोकतन्त्र गणतन्त्र के बोल्नै नपाउन ल्याएको हो, यो मनलागी तन्त्र हो, यो आफ्नो विथिति तन्त्र हो। त्यसो भएको हुनाले दुर्गा प्रसाईलाई अविलम्ब छोड्नु त के उहाँहरूले अझ ढिला गरिसक्नुभयो छोड्नलाई, तर पनि उहाँहरूले अब आम जनताले आएर तपाईँको नभए त तपाईँको अब कि बानेश्वर मान्नु पर्यो कि माइती घर मान्नु पर्यो दसैँ त
होइन, यो अभियन्ताहरूको कुरा मैले नबुझेको। तपाईँले जसरी अहिले ढिलो भयो भन्दै गर्दा यदि दुर्गा प्रसाईलाई छाडिहाल्नु आजको भोलि छाड्नु पर्थ्यो भने हिजो पक्राउ पुर्जी जारी किन भयो त?
होइन। पक्राउ पुर्जी तपाईँको जारी भयो, केही कुरा विषयले भए, केही कुराको ऊ भयो, एउटा अनुसन्धानमा ल्याइयो होला, केही कुराको सोधपुछमा ल्याइयो होला। कुनै पनि प्रहरीले किन पक्राउ गर्नुभयो, किन पक्राउ गरेर ल्याउनु भयो भन्ने कुरा हामीले गर्नु हुँदैन, होइन? त्यस्तो हामीले गर्नु हुँदैन, किनभने पक्राउ अनुसन्धान जे कुराको लागि त गर्न पाउनुपर्छ। तर अलिकति यो लामो समय चाहिँ राख्न नहुने उहाँलाई, किनभने एउटा राष्ट्रको अभियन्ता हो नि उहाँ त, होइन? एउटा भुइँ मान्छेदेखि लिएर सहकारीदेखि लिएर सारा तपाईँको देश विदेशमा मृत्युदण्ड पाएकोदेखि लिएर सबैलाई एउटा तपाईँको माग बमोजिमको एउटा कार्य गरेर कर्म गरेर हिँड्ने एउटा अभियन्ता हो। उहाँलाई ढिला, अलिकति ढिला भयो, ढिला भयो नि केही छैन, हेर्नुहोस्, केही आपत्ति छैन, उहाँलाई नै राम्रै छ।
त्यसो भए अभियन्तालाई चाहिँ जेलमा राख्नै हुँदैन, अभियन्तालाई पक्राउ गर्नै हुँदैन, अभियन्तालाई चाहिँ पक्राउ गरेको भोलिपल्टै छोड्नुपर्छ भन्ने तपाईँहरूको माग?
हाम्रो माग त्यसो मात्रै नभइकन अभियन्तालाई बोलेका भरमा मात्रै लानुपर्छ भन्ने चाहिँ छैन। अभियन्तालाई सोधपुछ गर्न नि हुन्न, लान नि पाइँदैन भन्ने कुरा त होइन। गल्ती गरेर बिगो गरियो, नचाहिँदो गरियो भने भोलि मै भए नि जानुपर्छ। तर एउटा राम्रो कुरा सरकारलाई झझल्काउने, एउटा तपाईँको सजग गराउने, एउटा कुराको केही कुराको अपिल गराउने, केही कुराको जानकारी गराउने मान्छेलाई लगेर फटाफट थुन्न थालेपछि अनि राज्यमा अगुवाई कसले गर्छ? राज्यमा अन्याय अत्याचारको विषयमा कसले बोल्छ? भ्रष्टाचारको विषयमा कसले बोलेको छ अहिले? कुन चाहिँ जनप्रतिनिधिले तपाईँ भ्रष्टाचारको विषयमा बोलेको तपाईँले देख्नु भएको छ आजसम्म? कसैले बोलेको छ? कसैले बोलेको छैन। अनि बोल्नेलाई लगेर थुन्ने। त्यसो भएको हुनाले मात्रै ढिला भएको भनेको 2 दिन राख्दा केही भएन। उहाँलाई नै झन् तपाईँको उहाँकै वाइ वाइ भयो नि, उहाँकै झन् डिमान्ड भयो, उहाँकै झन् राम्रो भयो। हेर्नुहोस्,
भनेपछि अभियन्ताले उठाएको सबै विषय ठिक छ भन्ने भनाइ हो।
अभियन्ताले उठाएको, दुर्गा प्रसाईले उठाएको विषय धेरै सबै ठिक छ, अहिलेसम्म जायज छ, निष्पक्ष छ, जनताले पाएको दुःख
तर हिजो सर, हिजो आन्दोलन अर्थात् जुन सातो बाटोमा आन्दोलन भएको थियो अर्थात् ग्वारखुमा भएको थियो, त्यो आन्दोलनमा दुर्गा प्रसाई चाहिँ जनतालाई अगाडि राखेर आफू चाहिँ टाप भाग्यो भन्ने आरोप लागेको थियो, त्यो चाहिँ कतिको स्वागतयोग्य थियो त?
होइन। अब टाप भागेको भन्ने कुरा त होइन कि तपाईँको यहाँ भागेर अर्काले जे भन्ने त्यो हुने कुरा होइन। त्यत्रो गाडीदेखि लिएर सारा राखेर गएर त सरकारलेदेखि लिएर अब अरूले के गर्न सक्छ भनेर उहाँले छोडिदिएको हो। हेरौँ न त के हुँदो रहेछ भनेर देखेको हो, भागेको होइन।
होइन, अभियन्तासँग चाहिँ राज्य सरकार किन डराउनु पर्छ खास?
होइन, यो अब अभियन्ताले जनतादेखि लिएर अन्याय अत्याचार र भुइँ मान्छेदेखि लिएर सारा तपाईँको पीडितहरूको आवाज उठाउँछ भनेदेखि अभियन्तासँग डराउनु परेन।
एकजना व्यक्तिले किन हल्लाइरहेको छ?
अभियन्ताको कुरो जायज हो भने स्वागत गर्नु परेन, राम्रो कुरा राम्रो भन्नु परेन, चाहे सरकार होस् चाहे जोसुकै होस्, चाहे बालकले भए पनि राम्रो कुरा त राम्रो भन्नु पर्यो नि। मैले नै भए पनि दुर्गा प्रसाईले गरेको कुरो राम्रोलाई पनि राम्रो भन्न सकिनँ भने म के अभियन्ता? नराम्रोको त विरोध गर्ने, राम्रोको त स्वागत गर्नेलाई पो अभियन्ता भनिन्छ।
होइन, अभियन्ता नै एकजुट हुन सकेन भनिरहेका छन्। दुर्गा प्रसाईको विषयमा समग्रमा यति बेला अभियन्ताहरू एक भएको देखिएको छ। कतै आफ्नो मूल घर अर्थात् एउटा भनिन्छ एउटा निदाललाई नै पक्राउ गरेपछि अब हामी पनि पक्राउ पर्छौँ है भनेर डरले चाहिँ तपाईँहरू समर्थन त गर्दै हुनुहुन्न?
होइन, डरले समर्थन गरेको होइन। तपाईँको सार्वजनिक अभियन्ता एकै हुनुहुन्छ, एक नभएको भन्ने कुरा पनि छैन। हेर्नुहोस्, एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्नु होला नि, आम व्यक्तिलाई उठाएका आवाज र राम्रो कुराको लागि तपाईँको हामीले मान्नै पर्छ। हेर्नुहोस्, किन स्वागत योग्य नै गर्नुपर्छ, किनभने उहाँलाई मात्रै भन्ने कुरा होइन, जसले पनि तपाईँ राम्रोको लागि त मैले भने, म त भनेकै छु तपाईँको मिडियाबाट, सत्य तथ्य यथार्थ निष्पक्ष र जायज बाहेक म अरू बोल्दिनँ त मैले भनेकै छु होइन। अहिले आम तपाईँको कसैले लगेर थुन्ला, कसैले लगेर थर्काउला, केही भन्नका लागि अभियन्ताहरू डराएर नआएको होइन। केही कुराको हेर्नुहोस्, ठाउँ ठाउँमा अभियन्ताहरू अहिले तपाईँको बाढी पहिरोमा पीडितमा कहाँ पनि पुग्नु भएको छ।
त्यसो भए अभियन्ताहरूले जुन खालको एउटा क्रेज बनाउँछ, जुन खालको माहौल एउटा भिड ल्याउँछ, अहिले दुर्गा प्रसाईको विषयमा जतिजना सडकमा आउनुभएको छ उहाँहरूलाई चाहिँ पैसामा ल्याइयो, हिजो भोट हाल्दाखेरि मासु भातमा बिकेको भने चाहिँ यति बेला मासु भात खुवाएर चाहिँ ल्याएको हो भनेर आरोप लागेको छ त।
यो आरोप चाहिँ किन लाग्यो भन्दाखेरि हिजो राजनीतिक गर्नेले अब तपाईँको स्वधर्मको मतदान नभइकन नोटको दान गरेर ल्याएको मत भयो। उहाँहरूले जति मान्छे ल्याएको नि तपाईँ खाजा पानी बसोबास हप्ता दिनसम्मलाई ठेक्का गराएर ल्याएको भयो। अहिले त्यही परम्पराले दुर्गा प्रसाईले पनि यही गरेर ल्याएको हो कि भन्ने कुरा उहाँहरूको हो शङ्का।
शङ्का।
शङ्काले लङ्का पिँढेको मात्रै हो। अहिले मैले तपाईँलाई अस्ति पनि भनेको छु, एक छाक भात खानलाई आफ्नो नाता गोता इष्टमित्र यहाँ टन्नै छन्, दुई छाक भात खान सक्ने क्षमताले सबैजना आएका पनि छन्। हिजो उहाँले गरेको अगुवाई अन्याय अत्याचारको विषयमा उहाँले गरिदिएका एउटा नेतृत्व, उहाँले गरेका कुरा जायज लाएर अहिले आफ्नो खुसीले मान्छे आफ्नो पसल र तपाईँको आफ्नो पकेटमा नि खर्च गरेर मान्छे आएका हुन्। अहिले एक छाक भात खान कुनै नेताको पछि त यहाँ हिजो नभएको कुरा गरेर नेताले पो पछि लाग्यो त, अब लौ त 84 85मा लगाउ त पछि, एक छाकको भातको पछि लाग्ने दिन गए, अब लाग्दैन कोही पनि।
त्यसो भए तपाईँले जसरी जनतालाई एक छाक भातको लागि पछि लाग्दैन भन्दै गर्दा लौ त हामी पनि हेरौँ अभियन्ताले चाहिँ अहिले जुन बाढी पीडितमा परेका व्यक्तिहरूको लागि कहाँ गएर आवाज उठाउँदो रहेछ, तपाईँलाई खुल्ला च्यालेन्ज हो मेरो।
होइन, हामी जहाँ गएर आवाज उठाउँ, तपाईँको योबाट उठाएको आवाज नि तपाईँ यसैले स्वीकार्नुहोस् न, यो पनि त आवाज हो नि।
फिल्डमा पनि त जानुपर्ने होला नि, मिडियामा बोलेर हुन्छ तपाईँहरू?
ए बाबा, हामी फिल्डमा नि जान्छौँ भने हामी सब फिल्डमै मात्र गएर हामीले ए बाबा फिल्डमा हामी जानलाई त तपाईँहरू चाहियो, अभियन्ता र तपाईँ हामी यो अनलाइन मिडियाका साथी नभई त तपाईँ हाम्रो खबरदारी कसैले गर्दैन।
ए भनेपछि अभियन्ताहरू क्यामेरा बाहेक कहीँ पनि जाँदैनन्।
त्यसो भन्ने खोजे होइन, क्यामेरा बाहेक होइन। म हिजो पनि गएँ, तपाईँ म हिजो काभ्रेको कुसादेवीदेखि लिएर सारा ठाउँमा म पुगेर आएँ। हेर्नुहोस्, बेथान चोक भन्ने ठाउँमा पनि गएर आएँ म।
हो।
तपाईँ उहाँबाट पनि मलाई खबर आएको छ, मैले ठाउँ ठाउँमा गएको छ। तपाईँ कुशेश्वर, तपाईँ सिन्धुलीमा पनि त्यत्रै बिल्लीबाट परेको छ होइन, नराम्रो अक्षर परेको छ। हामी नगएको होइन, ठाउँमा हामीले हेरेका छौँ, बाढी पहिरोदेखि लिएर सारा कुरा हामीले विचार गरेका छौँ। तर तपाईँले पनि एउटा कुरा के गरिदिनु पर्यो भने, मैले तपाईँको मिडियाका साथी, अनलाइन मिडियाका साथीहरूले पनि धेरै प्रचार प्रसार गरिदिनु भएको छ। तपाईँहरू हुँदाखेरि देश विदेशदेखि लिएर आम नेपालीले पनि एकैचोटि थाहा पाउँछन्, हामी मात्रै गएको त कसैले थाहा पाउँदैन भन्नु मात्र खोजे हो मैले, नजानी भने चाहिँ होइन।
भनेपछि अभियन्ता पनि जसो जसो बाहुन बाजे उसै उसै स्वा।
त्यसरी हुँदैन। गाउँले जे जे भन्यो त्यो त्यो स्वाहा गर्ने, हामी त्यसरी गर्दैनौँ। हाम्रो एउटा विवेक छ, धर्म छ, कर्म छ, विचार विवेक छ नि हामीसँग। हामी त कुनै पनि दैविक प्रकोपमा अप्ठ्यारोमा परेका, अलिकति अन्यायमा परेका व्यक्तिको लागि हामी लागि पर्छौँ। त्यो कसैले तपाईँको के एउटा मिठो खान जाउँ भन्दैमा जाने खालको हामी होइनौँ।
तपाईँमाथि पनि प्रश्न उठ्छ होला, सम्भवतः धेरै अभियन्ताहरू यति बेला मिसन 84को टार्गेटको लागि चाहिँ हरेक कुरामा बोलिरहेका छन्, भनिरहेका छन्। साँच्चै तपाईँ 84को लागि तयारी हुनुहुन्छ कि अभियन्ताहरू 84कै लागि उठेर अहिले विभिन्न घटनामा बोलेका छन्?
होइन। त्यो 84को कुरा त तपाईँको मैले पटक पटक भनेको छु, 82 83 बाँकी छ। 81मै अहिले बाढी पीडित पहिरोदेखि लिएर सारा पीडितले केही पाएको छैन, अन्याय अत्याचारमा केही भएको छैन, बजार भाउदेखि लिएर सारा कहीँ केही गर्नु छैन। भ्रष्टाचारले तपाईँको हेर्नुहोस्, अहिले तपाईँहरू एउटा उदाहरण म बताउँछु। सारा तपाईँको हिजो राजनीतिक दलले सारा युनियन, ट्रेड युनियनहरूदेखि लिएर सारा खोले, अहिले तपाईँको एउटा खरदारले मन्त्रीलाई टेर्दैन। अब प्रशासन कसरी चल्छ? त्यसो भएको हुनाले हामीलाई 84मा गएर तपाईँको कुनै पद ल्याउँला, कुनै सहभागी बनाउला, केही ल्याउँला नल्याउँला भन्ने कुरा त त्यो बेग्लै कुरा हो। हेर्नुहोस्, अन्याय अत्याचारको विरुद्ध राम्रो बोल्न पाइन्छ, खुला हिसाबले बोल्न पाइन्छ, भ्रष्टाचारको विरोध गर्न पाइन्छ, जनप्रतिनिधिहरूले जनताको अगुवाई गर्न पाइन्छ भने त्यो बेला बेर लाइन्न, त्यो बेग्लै कुरा हो।
तपाईँले यो बोल्दै गर्दा एउटा कस्तो कुरा खोलाउनु भयो भने एउटा कर्मचारीसँग चाहिँ सरकार डराउनु पर्छ भन्ने तपाईँको भनाइ हो?
अब डराइराखेको त छ नि। अब म त लाज लाग्छ, हामीले भने टेर्दैन न कर्मचारी भन्छन्, मन्त्रीले झन्डा हल्लाएर किन हिँड्नु भने बेकार, एउटा तपाईँको लट्ठी हल्लाएर बरु फुटबाट हिँडे भइगयो नि होइन। हिजो किन त भन्दाखेरि सारा तपाईँ हेर्नुहोस्, म तपाईँकै मिडियाबाट के भन्छु भने सारा सङ्घ संस्थादेखि लिएर सारा फ्याक्ट्रीदेखि लिएर सारा कम्पनीहरूले आफ्नो खुसीले कर्मचारीलाई तपाईँको भर्ना गरेर आफ्नो किसिमले स्यालेरी खुवाएको हुन्छ नि। तर युनियनका कारणले गर्दाखेरि एउटा कर्मचारीले, एउटा साहुले, एउटा हाकिमले पिउनलाई गाली गर्न पाउँदैन। अहिले हाकिमलाई तपाईँले लग लग कमाइदिन्छ। अहिले युनियन भनेपछि त अब मन्त्री प्रधानमन्त्रीको मान्छे हो। सारा यो 7 दल 8 दलले यो गठन गरेर युनियन जब खडा भयो नि तपाईँको हेर्नुहोस्, अब बैङ्कका कर्मचारी 100 जनासँग युनियनका मान्छे हल्लिएर खाएका छन्, वर्ष 2 वर्षमा हाजिर गर्न आउँछन्।
खास त्यो युनियनको जुन खालको एउटा पाटो छ त्यसलाई चाहिँ तपाईँहरूको अभियान अर्थात् तपाईँहरूले जसरी समर्थन गरिराख्नु भएको दुर्गा प्रसाईं हुनुहुन्छ, उहाँले चाहिँ कुन भिजनबाट चाहिँ चिर्नुहुन्छ त?
उहाँले यही भिजनबाट चिर्नुहुन्छ, उहाँको भिजनलाई जनताले साथ दिनुपर्छ। अहिले आपद विपद परेर भोगेर अन्याय अत्याचारमा परेको मान्छेले आत्मसात गरेर होलाई हो भनिदिन सक्नुपर्छ होइन। आफ्नै नामका जग्गा आफ्नै बाउ 3 पुस्ता प्रपर्टी आफ्नो नाममा छैन। हेर्नुहोस्, मालपोतमा नापीमा बस्ने एउटा धर्को तानिदियो भने उसले खान पाए काम हुन्छ, खान नपाए मिल्दैन भनिदिन्छ। अब यसको अन्त्य कसले गर्ने भन्नुहोस् त? त्यसो भएको हुनाले यसको अन्त्य र यसको अगुवाई अहिलेको यत्रो अन्धकारको समयमा एउटा महान दुर्गा प्रसाईले अगुवाई गरेको हुनाले उहाँका मान्छे र उहाँलाई सहयोग गर्नेले बुझेका पनि छौँ। सारा उहाँले नै गर्ने हो, उहाँकै नेतृत्वलाई साथ दिनु पनि पर्छ। अब अहिले तपाईँलाई राम्रो भन्ने हो भने जुनसुकै निकायले आएर दुर्गा प्रसाईलाई साथ दिनुपर्छ पर्दैन। तपाईँ राष्ट्रवादी होस्, अपराधी होस्, तपाईँको राष्ट्रिय शक्ति होस्, भक्ति होस्, जुनसुकै भए पनि धार्मिक संस्था होस्, राम्रो कुरा र जायज कुरालाई आएर हाम्रो पनि ऐक्यबद्धता छ, हाम्रो पनि समर्थन छ, हामी पनि साथ दिन्छौँ भने भएदेखि यो अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, जनतालाई रुवाएर खाने मान्छेको त तपाईँको निवारण हुन्थ्यो नि त। तर अब
त्यसो भए सर, अहिले दसैँ लागिरहेको छ, दुर्गा प्रसाईलाई दसैँमा छाड्दैन भन्ने व्यापक चर्चा भइरहेको बेला दुर्गा प्रसाई यति बेला धरोटीमा छाड्ने चर्चा भएपछि चाहिँ तपाईँहरू यति बेला छुटिसकेपछि चाहिँ अर्थात् धरोटीमा छुटिसकेपछि तपाईँहरू खुसी मनाउँदै हुनुहुन्छ। आजै तपाईँलाई दसैँ भएको छ।
होइन, हामीलाई आजै दसैँ भएको पनि छैन, दुर्गा प्रसाई छुट्ने बित्तिकै दसैँ हुने र नहुने भन्ने कुरा। तर अन्य अत्याचार र एउटा राम्रो विषय बोलेर आउने एउटा दुर्गाको उपासक, नवदुर्गा भवानीको सेवक र नवदुर्गा भवानीको प्रसादले अन्य अत्याचार हेर्नुहोस्, शुम्भ निशुम्भ तपाईँको दानवहरूको अन्त्यको लागि पनि दुर्गा भगवान भगवतीको कारणले जित हुन्छ। त्यसै भएर दसैँ मनाउन पर्छ भनेर मैले तपाईँको अस्ति पनि भनेकै थिएँ, अहिले मात्र भने होइन। तर अब हेर्नुहोस्, अन्य अत्याचार भोगेर नचाहिँदो काम गर्दा अलि अँध्यारो मुख र अन्य अत्याचारबाट मुक्त हुँदा उज्यालो मुक्त सबैको भइहाल्छ नि।
तपाईँहरू जस्तो अभियन्ताहरूको यो आवाज सधैँ यस्तै बुलन्द रहिरहोस्, किनकि जसरी यति बेला दुर्गा प्रसाईको सपोर्ट गरेर तपाईँले अर्थात् दुर्गा प्रसाईलाई छाडिसकेपछिको एउटा माहौललाई खुसी बनाइराख्नु भएको छ। भोलिको दिनमा तपाईँको मूल्याङ्कन जनताले गर्नेछन् र यो भिडियो हेरिसकेपछि नै आम जनताले तपाईँको मूल्याङ्कन सङ्गत गर्नेछन्, किनकि आज तपाईँले दुर्गा प्रसाईको जसरी मूल्याङ्कन गर्नुभएको छ त्यो तपाईँको आफ्नो छुट्टै पाटो पनि रहेको छ। महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धन्यवाद। अन्त्यमा आउँदै गरेको यो महान चाड विजय दशमीको लागि तपाईँको मुखारबिन्दुबाट एउटा शुभकामना जाओस्, त्यसपछि बिदा हौँ।
होइन, मैले तपाईँलाई भनिहालेँ होइन, अब यो तपाईँको बाढी पीडितमा परेर अब तपाईँको ज्यान गुमाउनु भएकोलाई हार्दिक श्रद्धाञ्जली होइन। घाइते र अहिले आपद विपदमा परेर एउटा लासै निक्लेको छैन भनेर बिहान मलाई मात्र फोन गर्ने भाइले भनेकै जस्तोको लागि पनि सरकारले कानमा तेल हालेर नबस, तुरुन्त उद्धारमा हामी होस् चाहे जोसुकै आग्रह गरेर खटोस्। र अब जतिजनाले पनि अब सबैलाई एउटै टेन्सन त हुँदैन, आउँदै गरेको अब विजया दशमीको हाँसी खुसीको साथ मनाउँ होइन, दानवहरूको अन्त्य लागौँ, कसैको एक छाक्टा एक टोका नलागौँ, सत्य र निष्पक्ष जायज जे हो त्यता लागौँ। हाम्रो घाँटीसम्म डुब्न लागिसक्यौँ, अब नि हामी होस गरिएन भने डुबिन्छ भन्ने पनि मेरो चाहिँ कामना हो। र म जहिले पनि सत्य तथ्य यथार्थ निष्पक्ष जायज र अर्को कुरो दुर्गा प्रसाईको मात्र नभइकन राम्रो काम र जनताको सेवा गर्छन्, अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य गर्छु भनेर जो आउँछ त्यो व्यक्तिको म जहिले पनि तपाईँको साथ र सहयोग म दिन पनि चाहन्छु। र यस्ता कामको र अन्त्यको लागि भगवान नवदुर्गा भवानीको प्रसादले सब जनतालाई एउटा सही सत्यमा साथ दिन भगवान दुर्गा भगवतीले रक्षा गरून्, बास गरिदिउन् र अपराधीहरूको पनि नाश गरिदिउन् भन्ने म यही विजयादशमीको शुभकामना पनि दिन चाहन्छु।
अन्त्यमा हामी भिडियोको अन्त्यमा पनि छौँ। यति बेला काठमाडौँ लगभग अँध्यारोमा प्रवेश गरिसकेको छ। यो उज्यालो दिने कुलमान घिसिङ हुनुहुन्छ। कुलमान घिसिङको पनि केही समय अगाडि विवाद आयो, उहाँलाई निकाल्न खोजेको चर्चा पनि भयो। तपाईँले कुलमान घिसिङलाई व्यक्तिगत तर्फबाट कसरी चिन्नुहुन्छ र तपाईँको अभियानले कसरी चिनाउँछ?
म अब तपाईँले भनेको कुरामा के चाहिँ भन्दाखेरि हेर्नुहोस्, कुलमान घिसिङलाई हिजो मैले चिन्नु नचिन्नु ठुलो कुरा भएन, उज्यालोको नायक भनेर कुलमान घिसिङलाई अन्धकारलाई उज्यालो बनाएकोमा चिन्छु। र एउटा कुरा म तपाईँलाई फेरि के पनि भन्छु भने त्यसको श्रेय मैले कुनैको सपोर्ट गरेँ होइन, सत्य बोल्न, त्यसको श्रेय चाहिँ तपाईँको पूर्व प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल र हाम्रो अर्को तपाईँको ऊर्जा मन्त्री होइन ऊ के अरे
पुष्पकमल दाहाल प्रचण्ड, वर्तमान पुन जनार्दन शर्मा।
जनार्दन शर्मा हो, उहाँकोलाई पनि यो कुराको श्रेय उहाँहरूलाई पनि जान्छ। किन भन्दाखेरि उहाँहरूले नै अन्य अत्याचार पऱ्यो धन्न नमानोस् हाम्रो पालो आउँछ भनेर ल्याएर झिलिमिली गराएको कुलमान घिसिङले त हो, तर त्यसको श्रेय चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई र उसलाई जनार्दन शर्मालाई पनि जान्छ चाहिँ मैले भन्न खोजेको हो।
भनेपछि अभियन्ताहरू पार्टीगत रूपमा हुँदैनन्,
अभियन्ताहरू पार्टीगत रूपमा हुनै हुँदैन,
तर अभियन्ताहरू भोलि राजनीतिमा अर्थात् आफ्नै पद एउटा हासिल गरिसकेपछि चाहिँ राजनीतिमा प्रवेश गर्छ।
अनि प्रवेश गरे पनि जनताको सेवा सत्य तथ्य निष्पक्ष जायज बोल्न सक्ने गरी गर्नु पर्यो नि भने आफ्ना प्रपर्टी पहिला सो गरेर पहिला बोलेर मेनिफेस्ट तयारी गरेर आउनु पर्यो। अहिले अर्कालाई चाहिँ पर्दाखेरि करो आउने कराउने, आफूलाई पर्दा ज्वरो आउने चाहिँ गर्न पाइँदैन। अभियन्ता भन्दैमा त्यो कहिले मर्को कहिले ढल्को चाहिँ गर्न पाइँदैन। सत्य तथ्य निष्पक्ष जे हो त्यो कुरो एकुरेट जहिले पनि हुनुपर्छ।
अब हामी यति बेला सम्भवतः यो हुक्का काका कल्चर रातो घरमा छौँ।
तपाईँले यहाँ आउँदै गर्दाखेरि, यहाँ प्रवेश गर्दै गर्दाखेरि यहाँको माहौल चाहिँ के बुझ्नुभयो र यहाँबाट तपाईँले आफ्नो जनतालाई, आफ्नो फ्यान फलोवर्सलाई, तपाईँलाई हेर्ने भिडियो जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिने एउटा माध्यम भेट्नुभयो त?
अब मैले त हेर्नुहोस् यो हुक्का काका कामा फर्स्टचोटि आएका हुँ होइन, देखेको हुँ। ए आउनुभयो होइन, हुक्का काका पनि म सँगै राख्छु होइन।
नमस्कार, म हुक्का काका।
आजबाट म उहाँलाई एउटा साथी मित्रको रूपले नै हेर्छु, फर्स्टचोटि नै आएको हुँ। तर अब हामीले चाहिँ के भन्दाखेरि एउटा जायज निष्पक्ष जहाँ राम्रो एउटा भनौँ एउटा सानो भए पनि उहाँले हुक्का काका भनेर एउटा परिचित गराउनु भयो, त्यसको कारणले म आज यहाँ आइपुगेँ। अब यस्तै गरी हामी सबैले पनि परिचित हुँदिनु पर्यो, उहाँलाई चिनिदिनु पनि पर्यो होइन। अब हामीले पटक पटक होइन यस्तो हिसाबले हामी आएका पनि छौँ र म पनि पहिलोचोटि आएको हुनाले अब फेरि फेरि पनि उहाँलाई हामी उ गरेर म उहाँलाई पनि एउटा
भनेपछि उहाँले खाता लिएर आउनु भएको छ तपाईँलाई।
मलाई अब खाता लिएर आएर स्वागतको लागि ल्याउनु भएको होला उहाँले होइन।
यस हुक्का कल्चर, हजुर, यस हुक्का कल्चर गर्नु पाल्नु भएकोमा धेरै धेरै म आभारी छु है, सम्पूर्ण मिडियासहित यहाँ मेरो तर्फबाट होइन।
हजुर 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 ल
अब आगामी दिनमा पनि आउनु होला, भिजिट गर्नु होला, केही कमी कमजोरी औँलाइदिनु होला, त्यति चाहिँ अपेक्षा गर्दछु सर होइन।
हस् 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 होइन, खुसी लाग्यो होइन, आज यति भने होइन।
एउटा विदेशी नलागेको युवाले चाहिँ केही गर्छु भनेर चाहिँ यो लागि परेको छ होइन।
हजुर हजुर
केही पनि सुझाव सल्लाह छ भने अझै पनि दिनुहोस् होला।
होइन, दिने नै हो, किनभने विदेशिनु पर्दैन होइन।
हजारौँ युवाहरू, हजुर,
हजुरहरू जस्तै युवाले अरू युवालाई रोक्ने काम गर्नुभयो, प्रशंसा गर्नुभयो, यति बेनी देखाउनु भयो, आगन्तुकहरूलाई स्वागत गर्ने, आगन्तुकहरूलाई निम्तो गर्ने एउटा हजुरमा एउटा जागरण पनि रहेछ। यसले गर्दा हामीलाई खुसी पनि राख्यो। आम मिडिया हेरेर, क्यामेरा हेरेर, अब भिडियो हेरेर बस्ने मान्छेहरूलाई पनि म यही कुराको शुभकामना दिन चाहन्छु होइन। अब हुक्का काका भनेर अब आजबाट मैले पनि मलाई नि स्वागत गर्नुभयो होइन।
गोपाल सर, यस्तो अभियन्ताहरूलाई चाहिँ पछिल्लो समय जहाँ गयो त्यहीँ थप्पड हान्ने चलन छ, अभियन्ताहरूले चलाएको अभियान नै फरक भनिरहेका बेला तपाईँले चाहिँ यहाँ खादा लाउनु पाउने एउटा सुवर्ण अवसर पाउनुभयो। हुक्का सर, तपाईँले चाहिँ खास के देख्नुभयो एउटा अभियन्ता प्रखर वक्ता गोपाल थापासँग चाहिँ अनि खादा लगाइदिनु भयो त?
एकदमै नेसेसरी आवश्यकता छ कि अभियन्ता भन्ने बित्तिकै अब सबैले मान्नुपर्छ भने विदाउट अभियन्ता त नेपालमा सक्सेस हुने नै देखेन क्या, मैले देखेको अनुसार। जति पनि अहिले उहाँ जस्तो एउटा अहिले आशिका तामाङ जस्तो केटीहरू चाहिँ लेडिज भएर पनि अघि के भन्छ अभियन्ताको लागि एकदमै लागि परेका छन् होइन।
भनेपछि तपाईँ अभियन्ताको फ्याक्ट्री खोल्दै हुनुहुन्छ फेरि?
हरेक कुराहरू चाहिँ भइराखेको अवस्था, त्यसले गर्दाखेरि उहाँ जस्ता हामी जस्ता युवाहरू सबै लागि परे, उहाँहरूलाई सपोर्ट दियो भने एक दिन न एक दिन नेपालको एकदमै परिवर्तन आउँछ क्या, यो आशा गरौँ।
हजुर
अझै आगामी दिनमा पनि उहाँलाई के भन्छ अपेक्षा गर्दछौँ होइन। त्यही हो, यही कुरा एकदम एकदमै स्वागत गर्नु
फेरि फेरि नि स्वागत गर्न पाइयोस्
खुसी हुनुहुन्छ तपाईँ?
पायोस्
होइन। म त हेर्नुहोस् है, हुक्का काकाले अब स्वागत गर्नुभयो, स्वागत पाइयो। र म अब होइन, अब आम मिडिया हेरेर बस्नुहुने सम्पूर्ण अग्रजहरूलाई म के एउटा अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ सामाजिक अभियन्ताले पनि सत्य तथ्य यथार्थ निष्पक्ष जायज र तपाईँको निस्वार्थ हिसाबले काहीँ पनि नबसी स्वतन्त्र हिसाबले बोल्ने हो भने ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हो भने यस्तो खाता नि लाउन पाइन्छ, खाजा नि खान पाइन्छ, आइआई पनि हुन्छ, वाइआई पनि हुन्छ।
होइन। राम्रो मान्छेलाई राम्रै गर्नुपर्छ होइन, एकदमै।
हस्।
पछि लियो भने चाहिँ अलिक गाह्रो हुन्छ।
पर्खन है। अब यो काटौँला है थोरै। हुक्का काकाको चाहिँ यो कटेजमा आउनु होला, कसैलाई चाहिँ यो देख्नु छ, यस्तो रमाइलो छ, खाना सबै अर्ग्यानिक पाइन्छ भने थोरै बोलिदिनुहोस् यसमा ल, कन्टिन्यू।
ल अब म यो मिडिया हेरेर बस्ने हुने आम अब दर्शक भनौँ या अग्रज भनौँ या मित्र भनौँ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यहाँ जति पनि खानेकुराहरूदेखि लिएर सारा कुराहरू अर्ग्यानिक पाइने रहेछ होइन। हुक्का काका कहाँ, किनभने एक त हुक्का काकालाई हेर्न पनि आउँ आउँ जस्तो लाग्दो रहेछ पहिला नम्बर, त्यहाँमाथि हुक्का मात्रै नभइकन खानेकुरोदेखि लिएर सबै कुरा पनि बडा राम्रो आनन्दीको पाइने रहेछ, अर्ग्यानिक लोकल पाइने रहेछ एउटा सबै कुरा होइन। यहाँ एकचोटि आएर हामीले भनेका कुरा चाहिँ म अब उहाँलाई मन परेर बढी बोले पनि भन्ने सक्ने होला। हजुरहरू आफै आएर भिजिट गरेर हुक्का काका कहाँ बसेर चिया रुच्छ कि खानेकुरो रुच्छ कि खाजा खान मन लाग्छ कि खाना खान मन लाग्छ कि, हजुरहरू अवश्य पनि एकचोटि पाल्नु हुन र आउनु हुन अनुरोध गर्न चाहन्छु।
हस् त, हस्।
हस्।
त्यति।